हजुरले नमस्कार सम्पूर्णमा, हजुरलाई स्वागत छ मेरो च्यानलमा। अनि आज पनि मैले एउटा सानो भ्लग लिएर आएको छु हजुरहरूको माझमा। हजुरले आज थाहा नै पाइसक्नुभयो होला है तल थम्बनेल देखेर है, आज रक्षाबन्धन हो। अनि हजुर सम्पूर्णलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना हैन। अनि आज पनि मैले यसो पकाएको अनि घरमा खाएको बसेको त्यस्तै भिडियो हो, मैले त्यस्तै भिडियो लिएर आएको छु हजुरको माझमा है। अनि पछि आज चाहिँ मेरो सासु आमा फुपूले भाइहरूलाई बोलाउनु भएको छ खानाको लागि, त्यसैको लागि मैले चाहिँ तयारी गर्दैछु। आधा चाहिँ तयारी भइसक्यो है, अनि आधा चाहिँ मैले गर्दैछु। अझै कुखुरा बनाउनै छ, माछा फ्राई गर्नु नै छ है। मैले पोर्कको आइटम चाहिँ मैले बनाइसकेँ होइन। अनि के गरेँ, अनि जो जो नयाँ साथी हुनुहुन्छ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि तल कमेन्ट छोडिदिनु होला। अनि मेरो भिडियो चाहिँ हजुरले फुल वाच गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला भन्ने अनुरोध गर्दछु है त। ल, आज मैले चाहिँ माछा र कुखुरा बनाउँदैछु, हेर्नुहोस् है त हजुरलाई पनि कस्तो लाग्छ है त। आज चाहिँ कुखुराको मासु चाहिँ क्रिम राखेर बनाउनु लाग्छु, हजुरलाई कस्तो लाग्छ अब मन पर्यो भने ट्राई गरिदिनु होला है त। हजुरहरूलाई जो जसलाई अब मासु लभर हुनुहुन्छ, म चाहिँ एकदम पोर्क लभर, मासु लभर। अब मेरो माछा पनि पाकिसकेको छ साथीहरू। यहाँ चाहिँ हेर्नु न, माछा फ्राई भइसक्यो। यहाँ चाहिँ मैले अब अघि त्यो सुरुको गर्नै बिर्सेछु कि साथीहरू। यसमा चाहिँ मैले पहिला तेल राखेँ है, तेल भन्नाले घिउ राखेँ थोरै, अनि त्यसमा मैले जिरा फुराएँ, जिरा फुराएपछि मैले तेजपत्ता राखेँ, अनि तेजपत्ता राखेर अनि चिकन राखेँ। अनि यो चाहिँ भुटेर अनि अलिकति भन्नाले 60-70% पाकिसक्यो भने यसलाई निकालेर राख्छु। अनि बल्ल फेरि मैले यहाँ यो चाहिँ प्याज र गोलभेडाको पेस्ट अनि यो चाहिँ लसुन अदुवाको पेस्ट बनाएको छु। अनि यो हालेर मजाले भुट्छु, अझै मजाले भुटिसकेपछि फेरि मासु राखेर अनि मैले मजाले भुटेर अनि बल्ल लास्टमा क्रिम राखेर ग्रेभी बनाउँछु है त। अब यो मासु चाहिँ 70% जति पाकिसक्यो है साथीहरू। अब यसलाई चाहिँ म निकाल्छु। हेर्नु त, यो चाहिँ यति भयो, यतिको भयो यो मासु। अब चाहिँ मैले त्यो पेस्टहरू राखेर ग्रेभी बनाउँछु। टमाटर र प्याजको पेस्ट राखेँ मैले चाहिँ। त्यही मासु बनाएकै त्यसमा घिउ थपेन कि अरू त्यही ठिकै हुन्छ। अघि त्यो मासु पकाएकै घिउमै मैले त्यो प्याज र गोलभेडाको पेस्ट राखेँ है त साथीहरू। यहाँ मेरो चाहिँ तेलले मसला छोडिसकेको छ साथीहरू है त। हेर्नुहोस् है हजुरहरू पनि, के हेर्नु, यो तेलले चाहिँ मसला छोडिसकेको छ है। अब चाहिँ यसमा म लसुन अदुवाको पेस्ट, यो अघि लसुन अदुवा बनाएको थिएँ नि, यो पेस्ट चाहिँ म यहाँ राख्नु गइरहेको छु। मैले राखिसकेँ लसुन अदुवाको पेस्ट। अब चाहिँ यसलाई मजाले मिक्स गर्ने। अब फेरि हेरौँ है त पाक्यो कि नै यो मसला। ओहो, सबै तेल छोडेको रहेछ क्या साथीहरू। यो चाहिँ यसरी तेल छोड्नुपर्छ यो मसलाले चाहिँ है। अनि यो मसलाले तेल छोडेपछि चाहिँ मजाले मिठो हुन्छ क्या। अब चाहिँ म यहाँ धुलो मसला राख्नु गइरहेको छु साथीहरू। यसमा चाहिँ यो मिट मसला, चिकन मसला चाहिँ जिरा धनियाँ अनि ल्वाङ सुकमेल राखेर मैले होममेड है त यो चाहिँ, यो जिरा धनियाँको धुलो चाहिँ। अनि यसलाई चाहिँ मजाले मिक्स गर्ने यसरी। यसलाई चाहिँ अलिकति हामीले नर्मल घिउ तेल राख्छौँ नि, त्योभन्दा चाहिँ अलिकति धेरै घिउ तेल नै चाहिन्छ है साथीहरू। अब चाहिँ यसमा मैले थोरै तातो पानी राखेँ। अब चाहिँ यसलाई मजाले चलाउने, अनि त्यसपछि यसमा मासु राखिदिने। अब चाहिँ यो मैले अघि भुटेको मासु मैले फेरि त्यसमा राख्छु है। यसरी यसलाई चाहिँ मजाले मिक्स गर्ने है त। यो मसलासँग चाहिँ म फेरि एकछिन पकाउँछु। अब चाहिँ नुन राख्छु। मैले अघि नुन राख्नु बिर्सेको रहेछु। अब चाहिँ मैले नुन राख्छु है साथीहरू।
यहाँ चाहिँ मैले अब चाहिँ सिमला मिर्च राखेँ है, रातो रङको लागि होइन, पिरो त हुँदैन, तर कलर कस्तो राम्रो देखिन्छ नि त।
तर पहिलाको जानेभन्दा अझै एक स्टेप अगाडि धेरै थियो।
यो ग्रेभी चाहिँ अब तयार भयो। अब यसमा चाहिँ मैले क्रिम राख्छु है। यो चाहिँ मेरो क्रिम हो, अनि यो क्रिम चाहिँ यसमा मजाले राख्नुपर्छ, कस्तो मिठो हुन्छ यो क्रिम राखेर यसरी। अब यो मैले चाहिँ क्रिम राखिसकेँ। अब क्रिम राखिसकेपछि कस्तो हुन्छ हजुरलाई देखाउँछु है त। हेर्नुहोस्, क्रिम राखेपछि चाहिँ यस्तो राम्रो हुन्छ। अब चाहिँ मेरो यो चाहिँ तयार भयो साथीहरू है त। अब यसमा चाहिँ मैले धनियाँ मात्रै राख्छु। अब चाहिँ रेडी भयो मेरो यो तरकारी चाहिँ है। अब चाहिँ मैले यो धनियाँ राख्छु।
दाइको जुत्ताबाट चोरेछ।
ल हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ देखेन त अनि।
सारा गयो। यसै कारणले यहाँ झनै सारा साथी
मिठो नि असाध्यै मिठो हुन्छ है यसरी बनाएको चाहिँ। साथीहरू हजुर पनि
मोटरसाइकल
राम्रो लाग्यो भने ट्राई गरिदिनु होला।
कराएर साथीहरू। अन्त अघि नै हिँड्नुभन्दा त अघि नै हिँडेर आयो कि नि त्यही बेला।
कान्छी बेला माथि आउने, यहाँ शीतल आएर शीतल भएर बस्ने पो हो त, कहाँ आउँदै आउँदै चाहिँ नि कार्यक्रममा भाग लिने हो र।
अन्त हामी त यहाँ त 10:30 बजी आइसकेको थियो। ठिक छ।
ल आइज त कन्या केटीहरूलाई लगाइदिने र आमाले आज पुग्नु ल आइज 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 आइज।
सही सही कुरा, सबभन्दा कुरा त
ल ठिक छ।
गाउँमा के यता राखिदिन्छु एकछिन बोल्ला।
ल हुन्छ,
ए कसरी ड्याममा झिक्दै
ठिकै छ, के गर्छ।
हल्का यस्तो सानो यस्तै मान्छे नि सानो सानो भयो।
ठिक छ।
ल ल तिमी आऊ नि
सजिलो।
चेन्ज भएछ छोरी।
ल अब कसले फोटो खिच्ने सिच्ने
फोटो त यिनीहरूले हालिहाल्छ नि युट्युबमा।
मा यहाँ टिका लगाइदिनु, टिका यी खोलिदिनु लाग्छ।
टिकट लगाइदिन्छ यो पर्छ।
मामालाई टिका लगाइदिनु, राखी बाँधिदिनु, माइजूलाई टिका लगाइदिनु, फुल दिनु।
होइन
बाँध्नु आमा हुन्छ त्यहाँ। गणपति बाबा जय रक्षा गर्नु। यत्रो वर्ष उमेरमा आएर राखी बाँध्न पाइएछ होइन त।
होइन एकदम एकदम
यो मिठाई खिलाइदिनु त मामालाई एउटा, होइन एउटा हजुरले खुलाइदिनु न, यो
एउटा पल्ट पल्ट
खुलाइदिने ग्वाङमै प्लेट सानो।
खुलाइदिनु जानु सजिलो हुन्छ। ऊ भक्काल त प्लेटमा म दिन्छु क्या।
त्यो मिलाइदिए के
हुन्छ, त्यो यता बस।
मामाले एउटा मामा लानु त यहाँ प्रसाद यहाँ पहिला
सबजना यहाँ पहिले भ्याउनु पऱ्यो।
ढोक बनाएर हतार भयो रहेछ।
त्यही त, म यहाँ भन्दैछु।
लोहडी ल माइजूलाई यो टिका लगाइदिनु।
ल ल मिठो नै हुन्छ।
ल ल
ल ल, आशीर्वाद आशीर्वाद।
अब नातिबाट बढेर छोटेको सम्झेको हुन्छ हामी। घर पुगिसक्यो भने फेरि दौड्दै भान्जा दौडेर छोड्नु गइहाल्छ नि।
होम डेलिभरी पनि भइहाल्छ नि।
भान्जालाई गाह्रो हुन्छ।
नि।
ये बन्धन
प्यार का बन्धन है।
जन्म का संगम है। ला ला ला।
वाउ।
अनि मिठो मिठो खाने नाच्ने अनि रमाइलो नहुने हुन्छ त।
ल यो मिठाई खिलाइदिनु मामालाई पहिला, अनि हातमा दिनु। ल कुवाप्प मिठाई आया थाकेछु म त।
होइन सहयोग गरेको दिदीलाई।
अलि ढिलो हुन्छ। हेलो कानमा लगाइदिनु भएको छैन।
कानमा
ल मिठाई खिलाइदिनु माइजूलाई।
ल ल
मिठो खाऊ।
कान्छी बुहारी।
ल ल ल दिनु दिनु हातमा हालिदिनु।
कान्छी बुहारीले मिठै खाऊ।
ल
ल ल
मन लाग्यो नि अहिले त्यहाँ पोख्ने छिरेपछि।
बिन्दीमा तेरो भाउजूले
गएँ म त।
खुद्रा पैसा त रहन्छ, के गर्नु खोज्दा चाहिँ दोहोरो भने
धेरै जान्ने छैन होइन, जति जान्ने छ
कति हो भनेको त 20 है त।
खै त अनि आशीर्वाद।
मनमा दिएछु त के हो, मैले मुखले भन्नुपर्छ।
भन्नुपर्छ होइन।
पर्छ पर्छ।
यत्रो आरती गरेर उस गरेको सुनेनस्। ल, मेरो दाइको सधैँ रक्षा होस्, सधैँ यस्तै
आम्मा कत्रो
नयाँ हिसाबले
खेलिराख्नु खेली खेली बितोस् जिन्दगी,
खाजा
भान्जा जसले हान्नुपर्छ त्यो हातले।
सुस्वास्थ्य सुस्वास्थ्य भएर राम्रोसँग।
होइन, हामीले हानिरहेको छ। हाल्नु
भान्जी, त्यो नाची नाची नि थप।
हजुर। खेली खेली नाची नाची हाँसी हाँसी होइन मामा। ल जाओस् जिन्दगी मेरो दाइको।
आधा गइसक्यो, अब आधा मामाहरूको तिन चौथाइ गइसक्यो।
80 कटाउने भनेको अब कति कटाइन्छ, नम्बर कति बेला लाउँछ अब।
कस्तो त्यो
भाउजू आउनु टिका लगाउन फेरि।
अब
हजुरलाई अघि यहाँ जोडेर राख्नु पनि बिर्सेछु। ल मेरो भाउजू पनि सधैँ सुस्वास्थ्य रहनु, भाउजू स्वास्थ्य भएपछि दाइ र आमा बोल्यो।
यस्तो पो रहेछ होइन त, छ्या
के गर्ने, यस्तै छ जिन्दगी।
भाउजू नभए त होइन कहाँ भयो र नि।
भाउजू नभए त कहाँ।
यस्तो पो रहेछ।
ल
ल ह्याप्पी रक्षाबन्धन।
ल
ओए कहाँ त्यो अर्को पाउनु किन भनेको? ह्याप्पी राखी बन्धन भन्।
ए
ल भन्नु, मैले फेरि सबुत प्रमाण पठाउनु पऱ्यो नि राखी लगाएको।
मामा आजको दिन हामी काँचीमा।
ल ल ल
दाइ आउनु त भाउजू नानी।
ल यहाँबाट अहिले ऊ यहाँबाट
हामी आइज न सेल्फी हान्न।
होइन,
खिचिरहेको छ कि, त्यहीबाट क्यामेरा उता हेर्नु है सबजना।
ए ए
ल ल
ल के भन्ने, ह्याप्पी के राखी बन्धन।
राखी बन्धन अरे।
ह्याप्पी राखी।
हामीले ऊ बाँधेको होइन कि, हामीले चाहिँ नि दोहोरो बाँधेको होइन नि त।
ल बुहारी अझै बाँकी छ।
पाउनु पाउनु भनेको भाग्यको कुरा हो क्या। यो मात्रै भाग्य पाउँछ।
ल यो काम गरिदिनु।
बस ए
ल
ल
वाह, यहाँ कस्तो दामी देखेछ।
खुसी रहनु दिदी, सधैँ हेल्दी।
नआत्तिकन मूल काम सकियो।
भान्जा आउनु न।
आउनु
प्रियङ्का भाउजू हजुरलाई पनि हालिदिनु। सबै आउनु सबै।
ल अब चाहिँ हामी खाना लाग्छौँ साथीहरू। खाजाहरू उता आमाहरूले खाइसक्नुभयो। यो चाहिँ आज मेरो यो माछा अचार,
यो चराइदिएको त यहाँ पनि
रोटी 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 रोटी।
कि तिमीहरूले चिसो लग्यौ त बोक्सोहरू।
अनि यो चाहिँ बङ्गुर भयो, यो भुका, अनि यो पुरी, यो पापड, यो भयो मिठाई। आज रक्षाबन्धन होइन भान्जी?
यस, मिठो मिठो।
आज राखी।
अब सङ्घ संस्था चलाउन सकेन भने यो भएको जायदाद इत्यादि सम्पत्ति सरकारमा जाने भन्ने हुन्छ कि।
नेपाल सरकार यो माधव नेपालको जग्गा विवाद आइरहन्छ नि, यस्तै त होला नि।
त्यो अर्कै हो बाबु, चलाउन सक्दैन भने तिनीहरू त जम्मै ओगटेर ल्याउने, त्यसपछि फेरि चाहिँ नि हकबन्दीभन्दा बाहिरको चाहिँ नि बेच्न पाउने भन्ने जुन दिदीबन्धु
निर्णय गराउने हो।
यिनीहरू टोल्यो यिनीहरू।
बहुत पछि खान्छ।
किनभने अहिलेसम्म मिटर हेर्न
पालिको डेजर्ट है साथीहरू, यो चाहिँ नयाँ डेजर्ट हो। कुनै बेला यसको रेसिपी राखौँला है। आज खाँदा चाहिँ कस्तो हुन्छ, यो चाहिँ मैले नयाँ ट्राई गरेको है त। अब चाहिँ आमाहरू जान थाल्नुभयो साथीहरू।
सजिलो गर न, सजिलो। तिम्रो दिदीले चाहिँ नि उहाँको चित्त नपरेर यहाँ नुहाइदिन्छ मलाई, गिलासमा ठिक पारेर राख्छ, अनि आउँदै
होइन, त्यो गर्ने कि नुहाउनु पनि पऱ्यो नि त फेरि होइन, पछि त।
होइन होइन, नुहाउनु भनेको त्यही हो।
सुनपानी गर्ने पऱ्यो कि अनि आएर
अँ के? उहाँ सुनपानी जस्तो चाहिँ नि तिमी सात समुद्रमा गऱ्यो भन्दा पनि सुनपानी राम्रो हो कि। तिम्रो पालो आएको छ, तिमीले गर पनि राम्रै छ।
के दुइटा बुढे पनि कराएको कराएको
ल भान्जा।
ल ल, हस् हस्।
भएन
बाइजीको त्यो उस हाल्नु भयो अरे मामालाई दिएको।
ए, यो हो कि?
एउटा त्यो एउटा त
यो होला।
दुईटा पोका हो कि एउटा कान्छामा एउटा ठुलोमा।
एउटा
ए।
मैले
हस् ल, bye, thank you very much.
हस्, बाई बाई। ल, अब चाहिँ माम खाइयो साथीहरू है। अब चाहिँ माम खाने साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो?
को झर्छ दिनदिनै तल पानी चलाइदिँदो रहेछ। जे खाँदा पनि तलै
ल खायो है साथीहरू माम।
भान्सा माथि दुईटा गएर गइहाल्छ अब यिनीहरू। म पुरा झर्छु माथि तल दिनदिनै पानी।
जसलाई पनि तलै तलै ठिक हुँदैछ है बुढो साथी।
चाहे तल फेरि नझरी नहुने होइन, पानीदेखि लिएर सबै कुरा हेर्नु पऱ्यो।
हुन्छ।
ल हुन्छ।
ल, अब पछि त्यही भएर।
हस्
ल हस्, बाई बाई।
त्यहाँ पनि त्यही पछि त्यही साँझ त्यो सबै
उठी त्यही भएर जाने।
यी साथीहरू, म चाहिँ हेर्नु न के मक्खै परेको यो गिफ्ट पाएर, तिजको गिफ्ट पाएको। ओहो, दुई दुईवटा साडी। यो चाहिँ मेरो नन्दले दिनुभएको, यहाँ चाहिँ काइली आमाले। वा, म त मक्खै दुईवटा साडी पाएँ। म चाहिँ दुईवटा साडी पाएको त मक्खै छु। ल, आज चाहिँ हामीले रक्षाबन्धन पनि एकदम रमाइलो गरेर मनायौँ साथीहरू है। अनि फुपूले चाहिँ आफ्नो भाइहरूलाई, दुईवटा भाइहरूलाई टिका लगाइदिनु भयो, राखी लगाइदिनु भयो। अनि नानीले आफ्नो दाइलाई लगाइदिनु भयो है। अब मेरो दाइ भाइ चाहिँ उतै पूर्वतिर छ, त्यही भएर मैले बिहानै फोन गरिसकेको थिएँ भाइहरूलाई, दुइटै भाइहरूलाई। अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, सेयर अनि तल कमेन्ट छोडिदिनु होला। अनि नयाँ साथीले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि लाइक, सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला है। अब चाहिँ अर्को भिडियोमा आउने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।